रामेछाप खाँडादेवी गाउँपालिका 1 राकाथुममा काकाभतिजाको नाम मिल्दोजुल्दो हुँदा काकाको नाम भतिजाले बेचेको खुलेको छ। बखतबहादुर तामाङ र दीर्घबहादुर तामाङको संयुक्त नाममा रहेको 19 रोपनी जग्गा बखतबहादुरको छोरा दीर्घराजले भक्तपुर दुवाकोट नगरपालिका 9 चागुका उमेश थापालाई बिक्री गरेको खुलेको हो। दीर्घराजले जग्गा बेच्ने क्रममा दीर्घराज तामाङ र दीर्घबहादुर तामाङ नाम गरेको व्यक्ति एकै हुन् भनी ओडा कार्यालयबाट सिफारिस बनाएका थिए। 2075 कार्तिक 16 गते जग्गा बिक्री गरेको थाहा भएपछि दीर्घबहादुरका छोराले मुद्दा दर्ता गराएका छन्।
पवन सिंहको छोराले मेरो बाउको नाम चोरेर दीर्घराज र दीर्घबहादुर तामाङ एउटै हो भनेर चाहिँ नि मुचुल्का बनाएछ भन नि, वार्ड मुचुल्का विष्णु अध्यक्षले भन नि, त्यसले त्यो गरेर अब पास गरेर कृति गरेर ल्याएको रहेछ मेरो जग्गा।
ओडाध्यक्ष विष्णु कुमार श्रेष्ठले भने आफूले मुचुल्काको आधारमा सिफारिस दिएको बताएका छन्। त्यसो त ओडा सिफारिस लिन उठाइएको मुचुल्कामा साँची बस्ने पाँचैजनाको नागरिकता नम्बर समेत मिल्दैन।
कुनै पनि कार्यालयले कागजलाई अगाडि बढाउँछ, सो कागजको सवालमा के भएको बुझ्छ। त्यसैले यसमा कसैले पनि दुविधा रहनु पर्दैन, किनभनेदेखि प्रमाणको आधारमा हुन्छ। यो तपाईँले यो कागजलाई हेरिसकेपछि सबैले बुझ्न सक्छ, यो प्रमाणको आधारमा गरेको छ, कुनै गलत किसिमले गरेको छैन।
जग्गाधनी दीर्घबहादुरको मृत्यु भइसकेको र बखत बहादुर 35 सालदेखि बेपत्ता रहेको फर्जी कागजात पेश गरेर जग्गा पास गरिएको छ। सुमित श्रेष्ठ, रामेछाप।